नमस्कार, म बादल साई बोल्दैछु। हामी विभिन्न किसिमका व्यक्तित्वहरूसँग हरेक किसिमका वैचारिक बहसहरू, कुराकानीहरू गर्ने जमर्कोमा विभिन्न ठाउँहरूमा हिँडिरहेका छौँ। कहिले कलाकारसँग, कहिले राजनीतिक नेताहरूसँग, कहिले फरक प्रसङ्गमा आफूलाई दखल राख्ने व्यक्तित्वहरू, युवाहरूसँग हामीले भलाकुसारी गर्ने गरेका छौँ। र आज पनि हामी यस्तै विषयवस्तु र व्यक्तिहरूको खोजी गर्ने क्रममा पोखरामा आइपुगेका छौँ। प्रकाश महत, उहाँको घर चाहिँ स्याङ्जा चापाकोटमा हो। उहाँ विविध आफ्नो व्यक्तिगत कामले पोखरामा आउनु भएको रहेछ र उहाँसँगको जुन वैचारिक कुराकानी छ, उहाँको जुन वैचारिकता छ, त्यसलाई चाहिँ हामीले नमन गर्दै, सम्मान गर्दै हामीले उहाँलाई मिडियामा ल्याउने प्रयत्न गरिरहेका छौँ। लागौँ उहाँको कुराकानी के छ, कस्तो छ, होइन, युवाहरूको आम भाषा, युवाहरूको जुन मनभित्रको कुरा, अहिलेको समसामयिक विषयवस्तु, यिनै कुराहरूमा हामी आधारित रहेर आजको कुराकानी गर्दैछौँ। लागौँ उहाँतर्फ। प्रकाश महत, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत।
धन्यवाद बादलजी।
आराम हुनुहुन्छ होइन?
हजुर, म आरामै छु।
तपाईँको दिनचर्या के कसरी बित्दैछन् आजभोलि?
आजको दिन त म अहिले हस्पिटलमा छु।
अनि जुन तपाईँको जुन कुराहरू छ होइन, तपाईँले कुन कुरा चाहिँ बाहिर निस्कियोस् भन्ने चाहनुहुन्छ?
मैले देशको लागि यही भन्न चाहन्छु कि हाम्रो नेपाली युवाहरू वैदेशिक यात्रा गएर धेरै समस्याहरूमा पर्नुभएको छ। त्यो वैदेशिक यात्रा जाँदाखेरि धेरै समस्याहरू भोग्नु परेको छ। हाम्रो देशमै रोजगार पाए चाहिँ हामी वैदेशिक यात्रा गर्नु पर्थेन भन्ने मेरो विषय रहेको छ।
प्रकाशजी, तपाईँ एउटा बेरोजगार युवा हो त?
हजुर, म अहिले बेरोजगारी छु। मैले नेपालमा केही सोचे जस्तो र भने जस्तो केही रोजगार पाएको छैन र जो जति रोजगार पाइन्छ आफूले आफूलाई पुग नपुग त्यस्तो रोजगारहरू छ। अब त्यसले हामीलाई चल्दै चल्दैन, हाम्रो घर परिवारमा घर परिवार पाल्न दुःख हुन्छ।
अहिले त सरकारले विभिन्न किसिमका स्वरोजगारीको लागि विभिन्न किसिमका कार्यक्रमहरू ल्याएको छ होइन, त्यो भन्छ सरकारले, तपाईँ त्यतातिर लाग्नु भएन?
जो रोजगार आइरहेछ, सरकारले लिएर आइरहेको पनि छ, त्यो त्यसमा पनि आफ्नो आफ्नो मान्छेहरू चाहिँ घुसेका छन्। अनि जो गरिबी छ उसलाई गरिबीकै पीडा छ, उसलाई गरिबी पीडा भएर कसैले नहेरेर उसले 2-4 लाख रुपियाँ ऋण खोजेर वैदेशिक यात्रा गरेको छ। वैदेशिक यात्रा जाँदाखेरि हाम्रो एयरपोर्ट अर्थात् चाहिँ हाम्रो मेन पावर भनिन्छ, मेन पावरमा पनि लुटिएको छ। जो चाहिँ उहाँबाट फ्री भिजा फ्री टिकट आएको हुन्छ, त्यसमा पनि लुटिएको छ। अनि वैदेशिक यात्रा भनेर उसलाई 2-4 लाख रुपियाँ लिएर राम्रो काम लगाइदिन्छु भनेर उसले यात्रा गर्छ। त्यो यात्रा गर्न जाँदाखेरि उसले भनेको काम र भनेको स्यालेरी पनि पाउँदैन।
भनेपछि तपाईँ वैदेशिक यात्रा पनि गर्नुभएको छ, विदेशमा पनि कमाउनको लागि तपाईँ जानुभएको छ होइन?
हजुर, म वैदेशिक यात्रा पनि गरेको छु। वैदेशिक यात्रामा हामीले जो कमायौँ एक अत्यन्तै पीडा भएर कमायौँ। त्यो कमाएर चाहिँ हामीलाई वैदेशिक यात्रा गर्न मलाई एकदमै दुःख लाग्छ, तर चाहिँ हामीले सानोतिनो जागिर भयो।
तपाईँ जुन दुबई जानुभयो होइन, कति समय बसेर फर्किनु भयो त?
म दुबई 2 वर्ष बसेर फर्किएँ, तर म दुईचोटि 2 वर्ष मैले वर्षमा एकचोटि गरेर 2 वर्षमा फर्किएँ।
भनेपछि तपाईँको कमाइ अनि तपाईँ जुन जति समय बस्नुपर्ने हो त्यति समय बस्ने भयो, त्यही अनुसारको कमाइ भयो भएन, के भन्नुहुन्छ तपाईँ?
कमाइ त ठिकै थियो, कमाइ पनि भयो, तर वैदेशिक यात्रा जो काम गरिन्थ्यो अत्यन्तै पीडा थियो। आफ्नो जीवनलाई त्यागेर पीडा गरे, त्यागेर आफूले चाहिँ ड्युटी गर्नु पर्थ्यो। वैदेशिक यात्रा आफ्नो परिवारलाई छोडेर जाँदा एकदमै दुःख लाग्थ्यो, खान पिन त्यस्तै हुन्थ्यो। हामी यही छ हाम्रो पीडाहरू। हामीले यो पीडालाई चाहिँ अब देशमै रोजगार पाएर देशमै गर्न पाए एकदमै राम्रो हुन्छ भन्ने हाम्रो आशा हो, तर हामीले यो देखिएको छैन। हाम्रो यो सरकारले के गरिरहेछ भन्ने चाहिँ म भन्न चाहन्छु।
भनेपछि तपाईँले जुन दुबईमा जानुभयो होइन, धेरैभन्दा धेरै दुःख पाइयो भन्ने कुरा गर्नुभयो। तपाईँलाई यहाँबाट यस्तो काम हो भनेर तपाईँलाई पठाउने कन्सल्टेन्सीले होइन, रोजगारदाता जुन कन्सल्टेन्सी छ उसले त्यो भने होइन, तपाईँलाई यो काम हो, यति सेलेरी हो, यो टाइममा ड्युटी हो, यो भनेको थियो कि थिएन?
मैले यो आफ्नोलाई भन्दा पनि म के भन्नु, आफ्नो ठिकै छ, ड्युटी थियो, टाइम थियो, उसले भनेको जति चाहिँ भने अब यस्तो हो, उहाँ चाहिँ अब हामीले अर्को महिना बढाइदिन्छौँ, पछि दिन्छौँ भन्ने कुराहरू गर्नुभयो होइन। अब त्यस्तो अब म त ठिकै छ, अरू कति चाहिँ कति साथीहरू उहाँ विदेशमा गएर खान नपाएर भनेको कम्पनीले फेरि काममा नराखेर उहाँले यति पीडा भोग्नु भएको छ। म आफूलाई भन्दा पनि अरूहरूको पीडा देखेर चाहिँ मलाई एकदमै दुःख लाग्छ आफ्नो देश सम्झेर।
भनेपछि तपाईँले काम त पाउनुभयो, तपाईँको आफ्नो कुरा चाहिँ अरू चाहिँ जुन दुःख पाएका छन् उनीहरूले उद्धार पाउनु पर्यो होइन, उनीहरूलाई चाहिँ राम्रो हुनु पर्यो भन्ने कुरा तपाईँको आफ्नो।
हजुर, म के भन्न चाहन्छु भन्दा हामीले कति गरिबी भएर पनि रोजगारको लागि जानुभएको छ, हाम्रो यहीँ नेपालमै ठगिएर जानुहुन्छ, त्यही माथि पनि हाम्रो उहाँ गएर पनि भनेको काम पाउनुहुन्न, त्यही माथि भनेको टाइममा स्यालेरी पाउनुहुन्न, कति गाह्रो छ, कति वैदेशिक यात्रामा चाहिँ मृत्यु भएर फर्कन पनि पाउनु भएको छैन, उहीँ चाहिँ आधा लास चाहिँ सडेर फर्किनुहुन्छ, उहीँ धेरै तनावहरू झेलेर बस्नु भएको छ। त्यस्तो अब हाम्रो देशले त्यसलाई हेर्दै यो वैदेशिक यात्रा पीडा चाहिँ कम गरोस् र यही नेपालमा केही गरोस् भन्न म चाहन्छु।
त्यसो भए त तपाईँको कुरा नेपाली युवाहरूलाई नेपालमै केही भनौँ न स्वरोजगारमूलक काममा चाहिँ लगाउनु पर्यो, वैदेशिक यात्रा जुन विदेशमा चाहिँ श्रम पसिना बेच्न नेपाली युवाहरू जान्छन् त्यसलाई रोकथाम गर्न पर्यो भन्ने तपाईँको विचार हो होइन? यो विचार तपाईँको हो भने यो रोकथाम गर्नको लागि नेपाल सरकार या हामी युवाहरूबाट के चाहिँ हुन सक्छ जस्तो तपाईँलाई लाग्छ?
हामी सबै युवाहरू मिलेर हाम्रो सरकारलाई चाहिँ दबाब दिन पर्यो होइन। अब सरकारले चाहिँ केही गर्न पर्यो। सबै हाम्रो देश पनि यही भएर पछाडि परेको छ। हाम्रो देशका युवाहरू बाहिर गएर बाहिर देश विकास भइरहेको छ, तर हाम्रो यो सरकारले बुझेको छैन। तर हामीले यो बुझ्नु पर्यो, हाम्रो सबै रोजगारदाताहरू चाहिँ विदेश गएर विदेशले टन्न पैसा कमाएर उसको आफ्नो देश विकसित भइरहेको छ। हाम्रो युवाहरू खाडीमा बेचिएर ज्यान गुमाएर आएर यहाँ चाहिँ परिवारलाई पनि पीडा भोग्नु परेको छ।
रेमिट्यान्स त आयो नि त, विदेशमा चाहिँ नेपाली युवाहरू काम गरेर टन्न पैसा कमाएर हाम्रो स्वदेश पठाउँछन् होइन, यहाँ चाहिँ आफ्नो फ्यामिली चलेको छ, अनि यसको लगत्तै रेमिट्यान्स टन्नै पायो नेपालमा होइन, यसको लागि चाहिँ राम्रो छ भनेर सरकारले त्यसलाई पोजिटिभ रूपमा लिने गरेको छ नि।
तर त्यो ठिक होइन नि त सर, पोजिटिभ रूपमा लिएर त्यो उसले रेमिटेन्स पायो भने हाम्रो देशका युवाहरू सबै यहीँ आएर सबैले काम गरेर हाम्रो देश अझै विकास हुन्छ नि त। हामीले देश अगाडि बढाउनु छ, हाम्रो युवाहरूलाई विदेश अब आजभन्दा कोरिया 50 वर्ष पहिला सबैभन्दा गरिब मुलुक थियो, आज हेर्नुहोस् त्यही कन्ट्रीमा हाम्रो युवाहरू गएर काम गर्न परेको छ। त्यो उहाँका युवाहरू 50 वर्ष पहिला सब अरू अरू कन्ट्रीमा काम गर्न जान्छ, आज चाहिँ ऊ युरोप कन्ट्री भएर डेभलप भएर कति देशका युवाहरू उहाँ गएर काम गर्नुहुन्छ, हजुरहरूले देख्नुभएको छ।
नेपालमा चाहिँ नेपाली युवाहरूले सरकारलाई दबाब दिनु पर्यो भन्नुभयो, नेपाल सरकारलाई युवाहरूले के चाहिँ भनेर कस्तो खालको दबाब दिने त भन्नुहोस् त?
नेपाल सरकारले हामीलाई देशमै रोजगार चाहियो, देशमै रोजगार गरेर हामी देशमै उत्पादनहरू कारखानाहरू खोलेर हाम्रो देशलाई अगाडि बढाउनु पर्यो। देशलाई अरू देशभन्दा पछाडि भइसक्यो, भ्रष्टाचारहरू कम हुन पर्यो।
अनि तपाईँ फेरि मैले सुने अनुसार तपाईँसँग आउट अफ क्यामेरा कुराकानी गर्दै गर्दा तपाईँ एउटा यतिसम्मको वैचारिक व्यक्तित्व भइरहँदा पनि फेरि दुबईमै जाने या अरू स्वदेश छोडेर वैदेशिक यात्रामा छु भन्ने खालको कुरा गर्नुभयो होइन? तपाईँ हामी युवाहरू चाहिँ नेपालमै केही गरौँ भन्ने खालको मानसिकता बनाएर यहीँ कुखुरा फर्म खोलौँ, यहीँ केही गरौँ, यहीँ आलु फलाउँ होइन, यहीँ केही गरौँ न, यहीँ पसिना बगाउँ न भन्ने खालको मानसिकता तपाईँमा किन आएन त प्रकाशजी?
अब त्यही समस्या, त्यही त गरिबीको समस्या पनि भयो, त्यही माथि अब यो गर्दा पनि सबै हाम्रो यहाँ चाहिँ अब धेरै अरू करहरू तिर्न पर्ने यस्तो समस्याहरू धेरै छ नि त खोल्नलाई। अब हामी केही खोल्नलाई पनि आफ्नो मान्छे बनाउन पर्ने यस्तो हाम्रो उसमा पोलिटिक्समा पनि धेरै समस्याहरू छ के, यस्तो समस्या दिइरहने पनि हुन्छ। अब हामी सबै देशका युवाहरूलाई चाहिँ हामीले विदेशबाट बाहिर जानलाई रोक्ने हो भने हामी सबै युवाले यहीँ केही गर्ने भन्ने सिद्धान्त हुन्छ। यतिखेर चाहिँ सबैको सिद्धान्त नहुनको कारण पनि त्यही सब वैदेशिक यात्राहरू गइरहेछन्। तर घर परिवारलाई यति पीडा छ, त्यो आफ्नो ठाउँमा छ, तर यो सरकारले बुझ्न पर्ने हो।
यस्तो के प्रकाशजी, तपाईँ एउटा युवा हो हैन, तपाईले देशव्यापी रूपमा चाहिँ जुन कुराकानी गर्नुहुन्छ, युवाहरूको मर्कालाई लिएर जुन तरिकाले कुरा गर्दै हुनुहुन्छ हैन, यो आफ्नो ठाउँमा छ, तर तपाईँ व्यक्तिगत रूपमा पनि आफूले केही उदाहरणीय काम गर्नु पर्थ्यो। तपाईँ फेरि वैदेशिक यात्रामा हुनुहुन्छ, यो एउटा आफ्नो बाध्यता होला हैन, व्यवस्था होला, हामीलाई केही कमाउनु छ, केही गर्नु छ, आफ्नो फ्यामिली पाल्नु छ हैन, यो आफ्नो व्यवस्था छ। तर केही सोच्ने कि तपाईँ हामीले पनि हैन, सरकारलाई दबाब दिनको लागि त हामीले पनि यही आफ्नो हिसाबले केही गर्ने कि भन्ने चाहिँ कुरा हो नि, यसमा तपाईँ के भन्नुहुन्छ?
अब हामी सबै युवाहरू त्यही वैदेशिक यात्रा हुनको कारण के भन्दा हामीले केही गर्न नसक्नु कारण गरिबी हो नि, मेन चिज त पैसै छैन, हामीले के खोल्ने। अब हामीले केही गर्नको लागि स्वदेशमै रोजगार पाउनु पर्यो नि, रोजगार पाएर हामीले रोजगार पायौँ भने त हामी केही गर्न सक्छौँ नि। अब गरिबी छौँ, पैसै छैन, अनि चाहिँ हामी वैदेशिक यात्रा जानुपर्छ, त्यही माथि ठगिनुपर्छ, ठगिएपछि विदेश पुगिसकेपछि फेरि भनेको पैसा नपाइने, भनेको टाइममा चाहिँ स्यालेरी नपाइने, भनेको काम नपाइने, हामी त्यस्तो समस्याहरू झेलेका छौँ। म यही भन्न चाहन्छु कि देशको युवाहरूलाई, हाम्रो देशका युवालाई विदेश नबेचौँ। मेरो
भनेपछि नेपाली जुन युवाहरू छन् हैन, युवाहरूलाई चाहिँ स्वदेशमै केही गर्नको लागि सरकारले लगानी गरिदिन पर्यो भन्ने तपाईँको विचार।
हजुर, मैले स्वदेशमै केही लगानी गरिदिएर हामी युवाहरू छौँ नि, टन्न छौँ, हामी देशको लागि केही गर्न सक्ने, देश अगाडि बढाउन सक्ने युवाहरू छौँ। तर हाम्रो यो किन भएन, यो सरकारले किन गर्दैन भन्ने कुरो, किन गर्दैन, के गरिरहेछ सरकारले? यत्रो पैसाहरू आएको छ विदेशबाट सहयोग आएको, त्यो पैसा कहाँ गएको छ? त्यही माथि चाहिँ अब वैदेशिक यात्रा जानेहरूलाई फ्री भिजा फ्री टिकट भनेर गरिबीहरू छ भनेर विदेशले यस्तो दिइरहेको छ। तर त्यसमा पनि चाहिँ जति भन्छ 10,000 भरेर जाने भन्ने भयो भने उसलाई लाख 2 लाख रुपियाँ भरेर जानुपर्छ। त्यसको लागि केही कारबाही छैन सरकारबाट। अब सरकारले एक विदेशै नपठाउने सिद्धान्तको साथ चाहिँ नेपालमै रोजगारहरू दिलाउने, केही कम्पनी कारखानाहरू खोलिदिने, त्यसो भए सबै रोजगारहरू नेपालमै व्यस्त हुन्थे, आफ्नो फ्यामिली परिवारसित बस्थे, केही तनावहरू विदेश गएर मरेर आउनु पर्थेन, जेल बस्नु पर्थेन, अर्काको देशमा पैसा भरेर निक्लिनु पर्थेन। मैले यही भन्न चाहन्छु।
तपाईँले जुन भन्नुभयो यी दुःखहरू तपाईँले देख्नुभएको हो कि तपाईँ आफूले पनि भोग्नुभयो?
म एकदमै लाइभ देखेको छु, कति पीडाहरू मैले पनि भोगेको छु।
भनेपछि तपाईँ दुबईमा यी दुःखहरू तपाईँले देख्नुभयो र आफूले पनि केही भोग्नुभयो। तपाईँले के के भोग्नुभयो त्यो दुबईमा बस्दै गर्दाखेरि? अब तपाईँ चाँडै त फर्केर आउनुभयो होइन, एउटा फिक्स टाइमिङ हुन्छ विदेशमा पनि जाने होइन, र त्यो समयसम्म हामीले काम गर्ने र आउने भन्ने हुन्छ। तपाईँ त्यो दुईचोटि आउनुभयो, यो कन्सल्टेन्सीको कमजोरी हो या अरू केही कारण हुनसक्छ, के भन्नुहुन्छ तपाईँ?
म अब पीडा त हजुर एकदमै पीडा हुन्छ। विदेश गएर भनेको टाइममा खाना हुँदैन, भनेको टाइममा आफूले बिमार भएको टाइममा पनि छुट्टी गरेर बस्न पाइँदैन, धेरै पीडाहरू भोगेर। अब यो त सरकारले पनि त हेर्नु पर्यो नि।
हामी सरकारले नयाँ योजना लिएको छ अहिले चाहिँ विभिन्न अब यो फर्म दर्ता गरेपछि उसले चाहिँ के व्यवसाय गर्ने होइन, त्यो दर्ता गरिसके पछाडि एकदमै सस्तो चाहिँ ब्याज दरमा सरकारले लोन उपलब्ध गराउने भनेको छ होइन, र लगत्तै सर्टिफिकेटलाई धितो राखेर पनि लोन निकाल्न मिल्ने भन्ने चाहिँ यी कुराहरू पनि आएको छ। यससँग तपाईँ कतिको विज्ञ हुनुहुन्छ त्यो थाहा छ कि छैन तपाईँलाई?
मलाई त थाहा छैन सर है। अब मैले यसो बाहिर बाहिर हल्का हल्का सुनेको छु है, यो चाहिँ अब हाम्रो उसतिर यस्तो भएको छैन है, तर यो चाहिँ हुनपर्छ। यो भयो भने हामीलाई सजिलो हुन्छ, गरिबीहरूलाई आफू हामीले केही लिएर केही कामहरू गर्न सक्छौँ, केही कुराहरू गर्न सक्छौँ।
त्यसो भए तपाईँलाई यो जुन सर्टिफिकेट उ गरेर फर्म दर्ता गरेको प्रमाणपत्रले चाहिँ लोन लिने धितोमा होइन, यो कुराभन्दा अरू बेटर अरू केही आउनु पर्यो भन्न खोज्नु भएको हो कि यतिमै सीमित यही नै ठिक छ, अब यहीबाट युवाहरूले केही गर्ने कि होइन, के हो?
होइन, यो पनि हुनुपर्छ। अनि त्यसै लगायत सबै युवाहरू देश बाहिर गइरहेको छ, हाम्रो देश युवाहरू बेचिरहेका छौँ, यो सरकारले बुझ्दैन।
हजुरले पनि बुझ्नुभयो होला होइन, तर सरकारले हाम्रो एकदमै बुझेको छैन। हाम्रो सबै युवाहरूलाई यहीँ रोजगार गर्ने, यहीँ उत्पादन गर्ने, हामी सामानहरू बाहिर पठायौँ भने हाम्रो देश अगाडि बढ्छ, रोजगार युवाहरूलाई फाइदा हुन्छ, युवाहरू आफ्नै देशमा रोजगार गर्छन्, हामी त्यसै अगाडि बढिन्छ नि त।
सरकारले चाहिँ नेपाली युवाहरूको लागि खासमा के गरिदिनु पर्यो? तपाईँको यसमा चाहिँ खास विचार के हो?
मैले हाम्रो युवाहरूको लागि एक त वैदेशिक यात्रा बन्द गर्नु पर्यो। त्यो बन्द गर्नभन्दा पहिला पनि हाम्रो सरकारले यहाँ चाहिँ रोजगारहरू दिलाउन पर्यो भन्न
यस्तो छ नि त। अब तपाईँको लगभग नेपालको लगभग 25% मान्छे त विदेशमा छन्। एकैचोटि सर्लगै बन्द गर्दाखेरि ती मान्छेहरू झ्याप्पै यहाँ आएर त त्यो अवस्था त नहुन सक्छ होइन। कन्सल्टेन्सीहरू झ्यापझुप्प बन्द गर्नु पर्यो होइन। यसरी श्रम नेपालमै गर्ने भन्ने अवस्था सिर्जना गर्नको लागि हाम्रो देशको सरकारले सपनामा पनि सोच्न सक्दैन होइन। अब हामी आम युवाहरूले यसलाई कस्तो खालको दबाब दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हामी युवाहरू नै भएर युवाहरू नै मिलेर हामीले दबाब दियौँ भने सरकारले केही सुन्छ नै भने यस्तै रहिरहन्छ जस्तो मलाई लाग्छ।
अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर पनि छौँ प्रकाशजी होइन, तपाईँलाई केही भन्नु छ कि?
मैले यही भन्न चाहन्छु कि हाम्रो देशका युवाहरू बेरोजगार गएर खाडी मुलुकमा बेचिन नपरोस्। म यही भन्न चाहन्छु, नेपालमै रोजगार पाइयोस्, नेपाल हाम्रो देश अगाडि बढोस् भन्न चाहन्छु म।
नेपालमै तपाईँ यदि सरकारले कुनै अवस्था दियो भने, व्यवस्था दियो भने होइन, तपाईँ के गर्न चाहनुहुन्छ?
म आफ्नै केही पेसाहरू गर्न चाहन्छु। म के अब त्यस्तो भयो भने त हामी विदेश यात्रा गर्नु पर्दैन। मैले केही कुखुरा फार्महरू खोल्छु, पोल्ट्री फार्महरू जस्तै त्यो अन्डा दिने त्योहरू, अनि यस्तै फार्महरू चाहिँ धेरै खोल्न सकिन्छ यस्तो सुविस्ता भयो भने। अब सरकारले दिएन, युवाहरू बाहिरै पठाउने भयो भने त हामीलाई धेरै समस्याहरू हुन्छ नि त।
नेपाल सरकारले यो बेरोजगार युवाहरूको लागि यस्ता खालका कार्यक्रमहरू ल्याउनु पर्छ जो प्रकाश जस्ता यहाँ लाखौँ लाख युवाहरू छन्, भौतारिरहेका छन्, छटपटिरहेका छन्, पानी बिनाको माछा जस्तै। यहाँ नेपाल छोडेर विदेश जान मन छैन, तर प्रकाशलाई चाहिँ विदेश जाने एउटा बाध्यता परिरहेको छ। त्यसकारणले यस्ता युवाहरूलाई यही नेपालमा केही गर्नको लागि सरकारले सोच्नै पर्छ जस्तो हामीलाई लाग्छ। आजको सन्दर्भ तपाईँलाई कस्तो लाग्यो? तपाईँले लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला र हामीलाई यो समय उपलब्ध गराउनु हुने हाम्रो प्रकाशजीलाई धेरै धेरै धन्यवाद। हवस् त।